हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो सुशीला रिमाल युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेकी छु न्यू डे न्यू ब्लगका साथ। साथीहरू, आज म चाहिँ लप्शि को अचार बनाउँदैछु। मैले यो लप्सी चाहिँ अस्ति लिएर आएको, यत्तिकै कहिले टाइम नभएर कहिले के नभएर फुर्सदै नभएर मैले बनाएकै थिएन। अब आज चाहिँ बनाउनु पर्यो। म चिनी राखेर बनाउँछु, let's see कस्तो हुन्छ है त मैले बनाएको अचार। अब म बनाउनुतर्फ लाग्छु। सुरुमा चाहिँ म यो लप्सीलाई पखाल्छु। यो चाहिँ मेरो अर्ग्यानिक हो है, यतातिर गाउँतिरै भएको लप्सी हो, मैले अस्ति मागेर ल्याएको थिएँ। यसलाई मजाले पखाल्छु अनि यसलाई उसिन राख्छु है त म। साथीहरू, मैले चाहिँ लप्सी उसिन बसाइसकेँ। यो अहिले एकछिन पाक्नुपर्छ मजाले। अनि मैले छोपको लागि चाहिँ यहाँनिर तोरीको छोप हालेको छु। तोरीको छोप हाल्यो भने चाहिँ एकदम राम्रो हुन्छ अचार, त्यही भएर तोरीको छोप चाहिँ मैले मिक्स गरेको छु मिक्सरमा। लप्सी पाकुन्जेलसम्म चाहिँ म यो चिनी भुट्छु। रातो रातो यसको कलर आउँछ, रातो रातो कलर आउँछ। यो चिनी भुट्छु मजाले। अचार बनाउँदा बनाउँदै मेरो ग्यास सिद्धियो, भगवान् के गर्नु होला, यस्तो छ। अनि अचार बनाउँदा बनाउँदै ग्यास सिद्धियो। अब म अर्को ग्यास जोड्छु है त। त्यतिको लप्सी चाहिँ यतिको पाकिसकेको छ। अब म यसलाई तास्छु बोक्रा। यहाँनिर चिनी पगाल्दैछु, यो कलर आउँदैछ बिस्तारै बिस्तारै। चिनीको चाहिँ यतिको कलर आइसक्यो। अब यो भयो। यो चिनी चाहिँ यतिको भएपछि मैले अचार हालेँ, पकाउँछु। यहाँ थोरै तोरीको तेल पनि तताउँछु। तोरीको तेल पनि तातिसक्यो। अब यहाँ मेथी फुराउँछु म हल्का, अनि यो तेल चाहिँ फेरि यता हाल्छु। यो मजाले पाक्नु पर्यो, मजाले। अब यसमा चाहिँ म थोरै हल्का तोरीको छोप पनि हाल्छु। त्यसपछि मैले यसमा थोरै बेसार पनि राखेँ, नुन पनि राख्छु अलिकति, यति चाहिन्छ नुन। यसमा मैले अकबरे खोर्सानी पनि हालेँ। यसमा चाहिँ मैले ग्राइन्ड गरेर धुलो बनाइसकेको छु। अब यो सबै मसलाहरू मजाले पकाउने। अनि रेडी भइसक्यो हाम्रो अचार, अमिलो पिरो टक्क गुलियो खालको लप्शि को खट्टीमिठी अचार। मलाई यहाँ ल्याइदिनु भएको सिस्टरले पुसको पानीमा हालेको यो अचारै कस्तो हुन्छ है त, चाखौँ है त। यो मिठो छ सिस्टर भन्दै हुनुहुन्थ्यो, खान्छ है त। म अचार पाक्दैछ, यो टेस्ट गर्नु पऱ्यो कस्तो भएको छ। पुसको पानीमा हालेको अचार हो यो चाहिँ। अमिलो भएको छ, मिठो चाहिँ मिठो पनि भएको। साथीहरू, अचार रेडी भयो। यसरी मजाले पाकेर यसरी तेल लगाउनु आउनुपर्छ, अनि त्यसपछि मात्रै यो अचार चाहिँ बिग्रिँदैन। अचार चाहिँ राम्रो भयो। अब यसरी लगाएर बट्टामा हाल्ने है त। हेर्नु मेरो अचार चाहिँ यत्तिको भयो, यसलाई एक बट्टा भयो। कस्तो भएछ अचार, म चाख्छु है त लप्शि को अचार। अमिलो गुलियो पिरो पिरो टक्क परेको छ।